दर्शकवृन्द नमस्कार। यी चित्रहरू हेर्नुहोस् त, कुनै DSLR क्यामेराले वा त आइफोनले त्यही ठाउँमा गएर खिचेको जस्तो चित्र छ, तर यो चित्रहरू कसैले खिचेको होइन, जस्ताको तस्तै हातले बनाइएको चित्र हो। पक्कै पनि यसरी यति सुन्दर चित्र बनाउन सफल, तपाईँले हेरेकै भरमा यसरी चित्र कोर्न सफल आज एकजना व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ आर्टिस्ट कुसाङ यल्मो। आज हामी उहाँसँग कुराकानी गर्छौँ। पक्कै पनि कुनै DSLRले कुनै आइफोनले खिचेको जस्तो चित्र छ यो, पक्कै पनि बोल्ला जस्तो चित्र छ, त्यही ठाउँमा गएर खिचेको जस्तो चित्र छ होइन। तपाईँ उहाँको अगाडि बस्नुभयो, उभिनुभयो भने जस्ताको तस्तै उहाँले उतारिदिनुहुन्छ। केवल हातको सफाइ हो यो। हातले यति राम्रो चित्र बनाउन सफल माहिर व्यक्तित्वसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। कसरी यति राम्रो चित्र बनाउन सकिन्छ त? के तपाईँ पनि यस्तो राम्रो चित्र बनाउन सिक्ने हो त? कसलाई मन हुँदैन र यति राम्रो चित्र बनाउन? पक्कै पनि आजको भिडियो पुरा हेर्नुभयो भने तपाईँले आफैले पनि यति राम्रो चित्र बनाउन कतै सिक्नु पो हुन्छ कि, अर्थात् कसरी यति राम्रो चित्र बनाउन सकिन्छ त हातले, यो बारेमा आज हामी आर्टिस्ट अर्थात् कलाकार कुसाङ यल्मोसँग कुराकानी गर्न लागिरहेका छौँ। यति प्रतिभाको धनीसँग हामी कुराकानी गरौँ।
र मैले यहाँ देखाइरहेको छु उहाँको आफ्नै यो कार्य गर्ने ठाउँ, यो सानो रुम भए तापनि उहाँले यहाँ नै विभिन्न अहिले सूर्योदय नगरपालिकाको प्राय होटलहरूमा उहाँले निर्माण गर्नुभएको चित्रकलाहरू चाहिँ प्रत्येक होटलहरूमा डिमान्ड हुने गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै म आदरणीय कुसाङ यल्मोलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले यही एउटा सानो सानो हाम्रो छेसमको दराज नै यसलाई नै पेन्टिङ गर्दैछु अहिले चाहिँ।
हजुर, ए दराजको पेन्टिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँ यो निकै नै राम्रो सुन्दर यो बुट्टा, विशेष गरेर छेसमको यो बुट्टा रहेछ। यो छेसम निर्माण गर्दै हुनुहुन्छ। कति दिन लाग्यो यो बनाउन?
यो रेगुलरली चाहिँ मैले गरेको छुइनँ। अब घरको कामले पनि अलिकति व्यस्तता भएको हुनाले यसलाई टाइम बेला बेला टाइम गर्दै लगभग लगभग 10-11 दिन भयो।
हजुर हजुर, ए यो यति गर्नुभएको 10-11 दिन।
कन्टिन्युसली चाहिँ गरेको छुइनँ।
हजुर
कोही बेला 2-3 घन्टा टाइम दिन्छु, कोही बेला दिनैभरि पनि दिन्छु। त्यो हुनाले 10-11 दिन चाहिँ भयो थालेको चाहिँ।
हजुर, ए 10-11 दिन भयो।
हजुर हजुर।
हजुर, यो सँगसँगै होइन, यो जुन यो निकै राम्रो, यो त एकदमै उत्कृष्ट छ। यो चाहिँ कहिलेबाट यहाँले यो चित्र सम्बन्धी, यो आर्ट सम्बन्धीको काम गर्दै हुनुहुन्छ?
यो गर्न चाहिँ अब मेरो सानैदेखिको इच्छा चाहिँ यो मैले यो स्कुलतिर पनि ड्रइङ कम्पिटिसनतिर होइन गर्दै जाँदा यो मेरो सानैदेखिको प्यासन हो हुनु चाहिँ।
हजुर हजुर,
र मैले अहिले चाहिँ यो यसलाई प्रोफेसन बनाएको चाहिँ लगभग लगभग 2016देखि होला, 2016देखि होला।
ए हजुर, 2016बाट चाहिँ हजुर
अनि त्यहाँदेखि यता चाहिँ मैले प्रोफेसनली गरिरहेको छु।
प्रोफेसनल्ली गरिरहनु भएको छ। र तपाईँले जति पनि यो निर्माण गर्नुभएको वस्तुहरू चाहिँ कहाँनिर बिक्री गर्नुहुन्छ चित्रहरू?
यो प्रायः अहिलेसम्म चाहिँ मैले बनाएर स्टक गरेर राखेको चाहिँ छुइनँ।
हजुर
यसलाई अर्डर बमोजिम जस्तै होटेलतिर भयो होइन, होटेलतिर प्रायः होटेलतिर, अनि आफ्नो रहरको लागि मान्छेले घरमा नै राख्ने गरेको छ।
हजुर हजुर,
यो इन्डियातिर नि जाने गरेको छ, कतिवटा इन्डियातिर नि यो गइसक्यो।
हजुर
अर्डर आउँछ, अर्डर बमोजिम नै छ भनौँ न। यो आफ्नै घर प्राइभेट घरतिर भयो, होटेलतिर भयो, कसैले सेल गर्नको लागि नै लान्छ होला सायद, त्यस्तै छ।
हजुर हजुर, तपाईँले शिक्षा चाहिँ कहाँबाट लिनुभयो विशेष गरेर?
शिक्षा आफैले नै मैले ट्रेनिङ पनि कतैबाट लिइनँ।
हजुर हजुर
यो मेरो सानैदेखिको रहर, एउटा प्यासन भएको हुनाले मैले अरूकोबाट हेरेर हुन्छ कि होइन, कसरी गरेर अब यो प्रायः पहिला मोबाइलको जमाना नहुँदाखेरि अब मैले अहिलेको मोबाइलबाट धेरै अनलाइन कुराहरू पनि सिक्न सकिन्छ होइन।
हजुर हजुर,
अब त्यति बेला त मोबाइल पनि युज हुन्थेन, नेट इन्टरनेटहरू पनि थिएन। र मैले प्रायः ठाउँमा गरेको आर्ट्स गरेको ठाउँमा चाहिँ गएर हेरेर त्यसलाई अब्जर्भ गरेर नै कसरी कलर मिक्सिङ गर्ने हो, कसरी बनाउने हो, त्यसरी सिकेँ।
हजुर। यो कलर मिक्सिङ सबैभन्दा ठुलो ज्ञान हुनुपर्छ भन्छ यसमा, त्यो चाहिँ तपाईँले कसरी लिनुभयो त?
हजुर हजुर हजुर, यो कलर मिक्सिङ यो मैले गर्दै जाँदा जति गऱ्यो प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको जस्तै अब जति गऱ्यो त्यति नै ज्ञान हुँदो रहेछ।
हजुर हजुर
जस्तै अब मैले एउटा कलर मिक्स गरेर त्यो कलर मिक्सर त सुरुमा त पर्फेक्ट हुँदैन पक्कै पनि, अनि त्यो गर्दै जाँदाखेरि भनेको नयाँ नयाँ कुरा सिक्न सकिने रहेछ।
हजुर,
अझै पनि सिक्ने क्रम जारी नै छ, जति गऱ्यो त्यति नै सिक्ने हो।
हजुर हजुर
अझै पनि अब पर्फेक्ट चाहिँ भन्नु मिल्दैन।
हजुर। यो ठ्याक्कै भन्नुपर्दा यो कला सम्बन्धी मलाई त्यत्रो धेरै ज्ञान त छैन होइन, विशेष गरेर कस्तो कस्तो प्रकृतिको चाहिँ तपाईँले यो निर्माण गर्नुहुन्छ चित्रहरू बढी?
हजुर मैले चित्रहरू भनेको प्रायः अब यो सुरु गरेको मैले बुद्धिस्ट आर्टबाट हो, यो टिबेटन कल्चरको होइन, एउटा यो भएको।
हजुर
अर्को भनेको मोडर्न आर्टहरू प्रायः अब हाम्रो यो नेपाली ल्यान्डस्केपहरू भयो होइन, पोर्ट्रेटहरू गर्छु, के अरे यो पोर्ट्रेटहरू 3Dहरू गर्छु होइन, यो मुरल आर्टहरू यस्तै यस्तै हुन्छ।
हजुर, 3D, हजुर, 3D आर्टहरू। हजुर,
मैले गरेको चाहिँ त्यस्तै नै हो।
ए हजुर। यो सँगसँगै दर्शक महानुभावहरू, म थोरै यहाँहरूलाई उहाँले बनाउनु भएको चित्रको दृश्य अवलोकन पनि यो इन्टरभ्यूमा यहाँहरूलाई राख्न चाहन्छु। महानुभावहरू, यहाँहरूले उहाँले बनाउनु भएको यो चित्रहरू मैले यस बेला यहाँलाई प्रस्तुत गरिसकेको छु। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला र उहाँले चाहिँ पक्कै पनि यहाँले भनेको जस्तो चित्र आफ्नो वालमा, कुनै पनि व्यावसायिक वालहरूमा अथवा घरमा सजाउनका लागि चाहिँ तपाईहरूलाई यदि आवश्यकता पर्छ भने उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। म उहाँको मोबाइल नम्बर अन्तिममा यहाँहरूलाई प्रस्तुत गर्ने नै छु र पुनः यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर
हजुर, यो अलावा होइन, तपाईँले जुन यो चित्रहरू बनाउनु भएको छ, सँगसँगै विभिन्न तपाईँले काठको पनि चाहिँ डिजाइनहरू, काठको जस्तै बुद्धिस्ट समुदायमा चाहिने चाहिँ तपाईँको यो के भन्छ त्यसलाई,
सामग्रीहरू भनौँ न,
सामग्री, बुद्धिस्ट सामग्रीहरू, विशेष गरेर साङखोरहरू पनि निर्माण गर्नुहुँदैछ। त्यो चाहिँ कति दिनमा निर्माण गर्नुहुन्छ?
त्यो चाहिँ तपाईँको साइजमा पनि डिपेन्ड हुन्छ, अनि त्यसको बाहिर गर्नुपर्ने जुन चाहिँ कलरले गर्नुपर्ने बुट्टाहरू हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ।
हजुर हजुर
त्यो नर्मल्ली 6 दिन 7 दिनमा कम्प्लिट हुन्छ।
हजुर, पक्कै पनि 6 दिनदेखि 7 दिनमा।
हजुर,
हजुर, अनि तपाईँ यो पेसामा चाहिँ सन्तुष्टि हुनुहुन्छ?
यो पेसा चाहिँ पेसा भन्दा नि मेरो एउटा प्यासन भएको हुनाले म एकदमै धेरै सन्तुष्टि छु यसमा।
हजुर, मासिक कति जति आम्दानी गर्नुहुन्छ भन्न मिल्छ?
मासिक नै भन्न चाहिँ ठ्याक्कै मिल्दैन, जे होस् राम्रै हुन्छ।
हजुर हजुर
अब यो व्यवसायलाई कन्टिन्युसली जस्तै मेरोमा मासिकमा होइन, यो महिनाभरिमा ननस्टप काम भयो भने धेरै एकदमै सेटिस्फाइड नै छु, सेटिस्फाइड नै हुन्छ इन्कम चाहिँ।
हजुर हजुर, भनेको राम्रै।
हजुर, इन्कम चाहिँ।
हजुर
अनि भनेको अब यो ठाउँ सानो, अलिकति रेगुलर काम त हुँदैन पक्कै पनि, त्यो भएर एउटा एभरेजमा छ भनौँ न चाहिँ।
हजुर हजुर, एभरेजमा जस सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि।
अनि अहिले तपाईँले कहाँ कहाँ यो सूर्योदय नगरपालिकामा कहाँ कहाँ चाहिँ तपाईँहरूले निर्माण गर्नुभएको छ? जस्तै घरहरूमा पनि धेरैवटा ठाउँमा चाहिँ हामीले बुझ्दै जाँदा यो चाहिँ कसले बनायो भन्दाखेरि चाहिँ कुसाङ योल्मुको नाम अगाडि आउँछ।
हजुर,
कहाँ कहाँ बनाउनु भएको छ?
यो सूर्योदय नगरपालिका भन्ने चाहिँ मैले फिकलमा गरेको छु एक दुईवटा ठाउँ, त्यस्तै गरी शान्ति चोकतिर गरेको छु, अनि पशुपति नगरको योल्मो होटेलतिर गरेको छु, फाटकतिर पनि गरेको छु, र यहीँ आफ्नै यो एरिया तिनकुने एरियातिर पनि गरेको छु।
हजुर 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 हजुर
त्यो बाहेक बाहिर भनेको म ओकाइटी गएको छु, मिरिक ओकाइटीतिर, अनि त्यति नै हो।
हजुर
यो जिल्ला बाहिर चाहिँ गएको छुइनँ।
हजुर, होटलमा चाहिने चाहिँ विशेष गरेर के के चाहिँ निर्माण गर्नुहुन्छ?
होटेलमा विशेष गरी अब अहिलेको जस्तै मुरल आर्टहरू हुन्छ, बुद्धको टाउकोहरू बनाउने होइन, अनि साथसाथै 3Dहरू हुन्छ, कसैले ल्यान्डस्केप सिनेरीहरू मन पराउँछन् होइन, त्यस्तै त्यस्तै नै हुन्छ।
हजुर हजुर हजुर। अनि यदि होइन तपाईँको यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरूले होइन, यदि उहाँहरूलाई होइन मैले यो प्रकृतिको मेरो घरमा बनाउनु छ अथवा यो प्रकृतिसँग रिलेटेड अथवा कुनै पनि पिक्चरसँग रिलेटेड हुनसक्छ, यदि त्यो आएको खण्डमा यहाँले उतार्न सक्नुहुन्छ?
हजुर, मलाई अहिलेसम्म चाहिँ मैले जतिवटा पनि गरेँ होइन, त्यो मान्छेको डिमान्ड अनुसार नै गरेको छु, उहाँहरूले जस्तो देखाउनु भएको छ त्यस्तो नै गरेको छु होइन।
हजुर हजुर हजुर
अब मलाई नक्सा यस्तो बनाउनु पर्छ भनेर कसैले मोबाइलबाट अथवा नेटबाट तानेर देखाइदिनु भने म नाइ चाहिँ भन्दिनँ।
हजुर
अहिलेसम्म चाहिँ मैले गरेको छैन, गरेको नै छु भनौँ न, मेरो बेस्ट नै दिइरहेको छु।
हजुर हजुर, तपाईँले शिक्षा चाहिँ कहाँसम्मको लिनुभयो, कहाँबाट लिनुभयो?
शिक्षा भनेको यो पेन्टिङ।
पेन्टिङ सम्बन्धी होइन, अरू शिक्षा?
अरू शिक्षा भनेको मैले +2 चाहिँ गरेको।
हजुर, कहाँबाट आधारभूत शिक्षा, माध्यमिक शिक्षा कहाँ कहाँबाट लिनुभयो?
मैले आधारभूत शिक्षा मैले मिरिकको ल्युज इङ्ग्लिस स्कुलबाट गरेको हो।
हजुर
अनि त्यस पछाडि माध्यमिक शिक्षा भनेको मैले एक साल म इलाम पढेँ, उच्च मावि।
हजुर हजुर
त्यस पछाडि त्यहाँनिर क्विट गरेर उता खरसाङको सेन्ट अल्फोन्सस स्कुलबाट चाहिँ कम्प्लिट गरेँ।
हजुर
त्यस पछाडि म पढाइलाई प्राथमिकता दिइनँ भनौँ न।
हजुर। अनि धेरै अहिले आर्टमा आकर्षित हुने बच्चाहरू पनि छ विशेष गरेर, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो आर्ट सम्बन्धी चाहिँ?
हजुर, अब अहिले यो के भन्न चाहन्छु भनेदेखि यो विशेष गरी अब अहिले हाम्रो नेपालमा रोजगारीको अवसर त छँदै छैन।
हजुर हजुर
अब यसरी सिप सिक्नुभयो भने सानैदेखि यसमा इन्ट्रेस्ट गरेर सिक्नुभयो भने चाहिँ पछि गएर चाहिँ जस दुःख चाहिँ पाइँदैन रहेछ भनौँ न। केही न केहीमा केही न केही सिपहरू यस्तो आर्ट्सहरूदेखि सबै कुरा सिकिराख्यो भने चाहिँ पछि गएर चाहिँ साइड इन्कम चाहिँ हुनसक्छ।
हजुर
अब तपाईँले इच्छा गर्नुहुन्छ भने सिक्नुहोस्, राम्रो हुन्छ होइन।
हजुर।
यो अहिले भनेको
तपाईँ नयाँ जेनेरेसनलाई यो सम्बन्धी कसैले ज्ञान लिन चाहन्छु भन्यो भने सिकाउन सक्नुहुन्छ?
मैले आफै स्वयं आफैले नै कहीँ कतैबाट नसिकेको हुनाले होइन, त्यस आफैले नै स्ट्रगल गरेर सिकेँ, कसैकोबाट मैले गुरु थापिनँ भनौँ न।
हजुर
अनि हजुर, त्यो भएको हुनाले अब सिक्न इच्छा हुनेहरूले चाहिँ के हुन्छ भनेदेखि मैले यही मेथडले यसरी जानुपर्छ, सुरु यो गर्नुपर्छ भन्ने चाहिँ मलाई नि आइडिया छैन।
हजुर हजुर, यो आर्ट सम्बन्धी चाहिँ। हजुर हजुर
तर उहाँहरूले सोध्नुहुन्छ यो कसरी गर्ने त्यसरी गर्ने, त्यो चाहिँ मैले जानेसम्म चाहिँ म सिकाउन तयार नै छु।
हजुर। यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
यो व्यवसायमा होइन तपाईँ एउटा लाग्नु भएको छ यो आर्ट व्यवसायमा, र तपाईँले जति पनि यो चित्रहरू निर्माण गर्नुभएको छ नि, जस्तै 3D आर्टहरू भयो, प्राकृतिक यो कन्याम लगायत विभिन्न क्षेत्रको यो जुन चाहिँ पेन्टिङ गर्नुभएको छ, एकदमै राम्रो छ।
हजुर हजुर
यहाँलाई थप प्रगतिको पनि शुभकामना दिन चाहन्छु होइन।
हस्,
र अन्तमा होइन तपाईँले कसैले जस्तै व्यवसायका लागि चाहिएको खण्डमा आफ्नो मोबाइल नम्बरहरू पनि हाम्रो दर्शक महानुभावहरूलाई राखिदिनुहोस् न।
हजुर। मेरो मोबाइल नम्बर चाहिँ 9808346372 एनसेल नम्बर हो।
हजुर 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 हजुर। यहाँ आदरणीय दर्शक महानुभावहरू, मैले यहाँ पक्कै पनि हाम्रो युवा व्यवसायी सूर्योदय नगरपालिका 1 नम्बर 3 निवासी युवा कुसाङ योल्मुको बारेमा पक्कै पनि यहाँलाई जानकारी गराइसकेँ। यदि यहाँहरू पनि कुनै पनि व्यवसायमा आफ्नो आर्ट, प्राकृतिक आर्ट अथवा नेचुरल कुनै पनि नेपाली डिजाइनमा यहाँहरूलाई आवश्यकता परेको खण्डमा उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै पक्कै पनि यो भिडियो मन पर्यो होला। मैले धेरै विषयवस्तु त यहाँहरूलाई समेट्न सकिनँ। मलाई समय उपलब्ध गराउनुहुने हाम्रा आदरणीय कुसाङ योल्मुलाई पनि म विशेष आभार व्यक्त गर्दै मैले केही छुटाएको भने प्लिज समग्रमा राखिदिनुहोस् न।
होइन, ठिकै छ, सबै कुरा नै तपाईँले भनिहाल्यो। तपाईँ पनि अलिकति समयको व्यस्तता दिनुभयो, समयको व्यस्तता हुँदा हुँदा नि समय दिनुभयो, यहाँसम्म आएर एउटा छोटो अन्तर्वार्ता लिइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै हृदयदेखि
हजुर हजुर